जान्न जान्न जान्न।
हाइकिङ।
जय फास्टफुड।
हेलो। लिएर आउँदै नेपालको
पापहरू गर्दै परमेश्वर क्षमा गर्दै
परमेश्वर खाँदै माई परमेश्वर रक्षा गरेर हामी आसन गरेर देखि मुल्कोट हुँदै हाइकिङ गरेर यहाँसम्म आइपुग्यौँ।
ल पहन ए सर।
ढाँटेर परमेश्वर एकदम
अहिले भैँसिया भनेर
भैँसिया हो। ए भाइ पछाडि घोट्टो समातिदिनु किन हतार गर्नै पर्दैन।
धेरै पानी नहाल्नु।
गोपालजी यसलाई उकाल्नु त कसले एकदम चेक डाँच गरिरहेको छौँ बिस्तारै। ल कुन दिनमा भन्नुभयो तपाईँले? आएको छ परमेश्वर। ल है परमेश्वर। ओहो आमा तयारी।
वार्षिक क्यालेन्डरको रूपमा हामीले विगत 3 कार्यकाल अगाडिदेखिको यो रिफ्रेसमेन्ट अनि संस्थालाई के कसरी के गर्न सकिन्छ, पूर्व वर्तमान कार्यसमिति, पूर्व कार्यसमिति 2061 साल यतादेखिको अहिलेसम्मको हालको सम्पूर्ण कार्यसमिति र सल्लाहकारज्यूहरूको एउटा कार्यशाला गोष्ठी अन्तर्क्रिया कार्यक्रम जस्तो कार्यक्रम भएको गर्ने गरिरहेको र गत वर्ष चुम्लिङटारमा 2 दिने कार्यशाला गोष्ठी थियो। यसपाला पनि त्यस्तै गरी रिफ्रेसमेन्ट पनि गरौँ, कार्यशाला गोष्ठी गरौँ र त्यो कार्यशाला गोष्ठीबाट संस्थाका हक बृहत्तर हक हितको निमित्त केही छलफल गर्ने र त्यसले एउटा सही निर्गोल निचोड निकालेर त्यसलाई चाहिँ कार्य समितिले अहिलेको संस्थाले बोकेर हिँड्ने कुराका निमित्त हामीले यो 2 दिने कार्यशाला गोष्ठी आयोजना गरेका थियौँ। पूर्व अध्यक्ष, सल्लाहकार, कार्य समिति साथीहरूले आफ्नो तर्फबाट संस्थाका हकहितका निमित्त आफ्नो ठाउँबाट सत्य महत्त्वपूर्ण विषयमा सुझाव सल्लाह दिँदै त्यो किसिमको छलफल र निर्णय गरेका छौँ। र आज रामेछापको खाँडादेवी गाउँपालिकामा खाँडादेवी मन्दिर, जुन मन्दिर प्रसिद्ध असाध्यै के भन्छ यो शक्तिको पीठ, शक्तिको देवी खाँडादेवी मन्दिरको हामीले दर्शन गरेका छौँ सिङ्गो फाष्टफुड एशोसियसन नेपालले।
क्यामेरा।
कहाँ खायो चिया? कसले खायो? पटना हो यो।
फाष्टफुड एसोसिएसनमा यसरी चाहिँ आबद्ध भएर एउटा सप्लायरको रूपमा यसरी कार्यक्रमहरूमा सहभागी हुने मौका दिँदाखेरि अत्यन्तै खुसी लागेको छ र फाष्टफुड एसोसिएसनलाई विशेष धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण कार्य समिति टिमलाई, अध्यक्षज्यूलाई अझ थप कार्य गर्नको लागि ऊर्जा मिलोस् भन्ने एउटा खाँडादेवी माताले चाहिँ नि आशीर्वाद दिउन् भन्ने भन्न चाहन्छु।
साँच्चै यो आज तपाईँहरू टुर आउनु भएको छ नि, यसरी उसले लिएर आउनु भएको छ नि, के अरे संस्थाले लिएर आएको छ नि, फाष्टफुड एसोसिएसनले। यस्तो लिएर आउँदाखेरि तपाईँ पनि आउने सौभाग्य पाउनुभएको छ। के हुन्छ तपाईँहरूलाई चाहिँ यो सप्लायरहरूलाई चाहिँ के फाइदा हुन्छ?
होइन, अब यो एउटा रमाइलो कार्यक्रम पनि हो। फाइदा र बेफाइदा भन्दा नि तपाईँको यसरी हिँड्दाखेरि एउटा समूहमा एउटा सामाजिक काम पनि हो, सामूहिक ऊ पनि हो। यसमा चाहिँ नि एउटा चिनजान, साथीभाइ, रिलेसन सबै कुराहरूको चाहिँ नि एउटा सम्बन्ध विस्तार हो। यसमा एकदमै एकदमै रमाइलो, यो गरिराख्नुपर्ने कामहरू हो। यसलाई चाहिँ नि निरन्तर गर्दै जाओस् फास्टफुड एसोसिएसनले। यो एकदम अत्यन्त राम्रो सराहनीय काम छ। भविष्यमा नि यो अझ योभन्दा बेटर गर्दै जाने चाहिँ नि अब यो खाँडादेवी माताले चाहिँ नि आशीर्वाद प्रदान गर्नु।
Thank you.
ए भाउजू, काँक्रा त्यहाँ बारीमा कहाँ छ? ल्याउनु न त्यहाँ किन?
मैले किनेर तपाईँलाई खुवाउन लागेको।
मेरो भाग चाहिँ खैनी कहाँ खोज्नु?
आउँदैन आउँदैन।
ए रायो नखाने, काँक्रो नखाने। यो त काँक्रै बढी भइसक्यो आज, यस्तो बढी पहिलो भएर यार, के गर्ने होला?
यो गाडीबाट हो, हामी हिँडेर झऱ्यो हो क्या।
भान्जी कडा, भान्जी कडा।
यस्तो अब कार्यशाला गोष्ठी भनेर त्यो गोष्ठी गरेको कुराले मात्रै नभएर हामी गोष्ठी गर्दाखेरि भेटेर एकअर्काका आइडियाहरू सेयर गर्छौँ। कसले कस्तो गरिराखेको छ होइन, कसको रेस्टुरेन्टमा के खालको समस्या छ, कसले चाहिँ कुन ठाउँबाट कुन चिजहरू प्रोक्युमेन्ट गरिराखेको छ भने जस्ता यावत कुराहरू। र यसको साथै कोही पनि हाम्रा मेम्बरहरू साथीभाइहरूलाई केही अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भनेदेखि एकअर्कासँग कसरी जोडिने, कसरी हेल्प गर्ने भन्ने कुराको चाहिँ असाध्यै फाइदा हुन्छ यस्तो कुरा। यो टुर चाहिँ अलिकति रिफ्रेसमेन्ट टाइपको पनि थियो। हामी क्वालिटी बिच रिजोर्टमा आयौँ, यो पनि हाम्रै मेम्बर साथीहरूकै धेरैजना साथीहरू मध्येको ग्रुपले बनाएको रहेछ अनि राम्रो पनि लाग्यो। म चाहिँ पहिलोचोटि आएको। अनि यहाँबाट हामी आज खाँडादेवी मन्दिर गयौँ, दर्शन गर्न मौका पायौँ। त्यो पनि मेरो लागि चाहिँ ठुलो अहोभाग्य थियो, साह्रै ठुलो शक्तिशाली देवी हुन् कि जस्तो लाग्यो। त्यो सबै समग्र हिसाबले अनि खानपिन अलि लोकल टाइपको त्यस्तो खाएको सम्झनाको लागि चाहिँ यो टुर एकदम रमाइलो भयो।
यो फोक्सो सँग फोके जस्तै हुँदो रहेछ।
मेरो लाइभ चलेको छ है साथीहरू, लाइभ चलेको छ।
यो अहिलेसम्मको यसमा यो खाँडादेवी गाउँपालिका, हाम्रो खाँडादेवी मन्दिर र हाम्रो मुल्कोट त्यो क्वालिटी रिसोर्ट बिचमा हुँदै हाम्रो दुई दिने कार्यशाला गोष्ठीसहित यता आयौँ। यो चाहिँ साह्रै रमाइलो, अहिलेसम्म म आएको थिएन। म बागलुङको मान्छे होइन, हाम्रो संस्थाको तर्फबाट यसरी आयो, धेरै रमाइलो लाग्यो। पर्यटकीय स्थल रहेछ, यहाँ धेरै प्रचार प्रसार गर्नुपर्ने रहेछ। यहाँको प्रसिद्ध मन्दिर जसरी हाम्रो मनोकामना माई भन्छौँ त्यस्तै रहेछ। यहाँ चाहिँ रमाइलो लाग्यो, राम्रो हाम्रो भ्यू। यसरी साथीहरू सबै घर खाली गरेर काठमाडौँ जानुभएको छ, तर यो विकासको रूपमा हेर्ने भने यहाँ चाहिँ विकास गर्ने भने यहाँ धेरै राम्रो ठाउँ रहेछ। हाम्रो बागलुङको भन्दा पनि यो मलाई धेरै राम्रो लाग्यो।
आज खाँडादेवीको दर्शन गरी एकदम सभ्य भव्यका साथ सब पुगाएर मागेर हामी फर्किँदैछौँ।
हामीले यहाँ काँक्रो बोकेका छौँ झोलामा।
आज लोकल काँक्रो खाने बोका पाकिसक्यो होला तल।
हाइकिङ गरिरहेछौँ हामी। बिहानदेखि हाइकिङ गरी उकालो लाएर फेरि काँक्रो हेर्ने
3 किलोको होला यो।
मात्र 100 रुपियाँ ल्याएको भन्नु।
3 किलो चाहिँ होला।
नमिठो हुन्छ
हो, निकल पानी भन्दै
काँक्रा चोर भनेर सुन्छु म त, के हो?
यो मन्दिर भएको के हो?
एउटा काँक्रो मैले चोरेकै सानो चाहिँ
तपाईँहरूको चाहिँ उता पऱ्यो। हामीले यो सधैँ मोमो चाउमिन पिज्जा बेचेर सेकुवा बेचेर बस्नुभन्दा केही दिन महिनामा वर्षमा एक दुईचोटि गर्दा यो धेरै राम्रो। र एउटा कार्य समितिका पुराना र नयाँ मात्रै नभएर अरू साथीहरूलाई पनि समेट्न, जो सदस्यहरूलाई समेट्न सक्यौँ भने उहाँहरूलाई पनि राम्रो हुन्थ्यो र पर्यटन प्रबन्धन पनि हुन्थ्यो। जस्तो यही मात्रै, जस्तो अहिले यहाँ आयौँ र अर्को वर्ष अरू कुनै ठाउँ एउटा प्रसिद्ध मन्दिर यस्तै रिसोर्ट बिचहरूमा गएर गर्दा राम्रो हुन्छ।
चल्छ, सानो सानो गाडी पनि चल्ने भएको हुनाले मैले तपाईँहरूलाई यो प्रमोसनको लागि अपडेट गरेँ।
मन्दिर समय सानो गाडी पनि
भन्ने नै भएन, यो त साँच्चीकै प्रसिद्ध असाध्यै ऐतिहासिक मन्दिर हो।
अब यहाँ प्रसिद्ध छै छैन भनेर त यहाँ
हाइकिङ।
साह्रै भिड ल्याउनु मैले के गर्ने होला, मलाई थरथर खान्छ।
फाइदा भन्नाले यसरी हाम्रो अब मोटिभेसनल एउटा क्लास भयो, यसरी फ्रेस हुन्छ, फ्रेसनर ऊ भयो, एउटा फाइदा भन्दा पनि हामीलाई चाहिँ इन्जोय जस्तो एउटा रमाइलो एउटा दर्शन पनि भयो।
है कसलाई भनेर के ल काम पनि गर्छ त।
कसैलाई थाहा छैन।
मसँग त्यस्तै
लगभग
मैले आजसम्म हारेको भन्ने नि मलाई थाहा छैन बागजाल खेलेर।
साथीहरूले यो मदिरा चिज नलैले हुन्छ, यहाँ गिफ्ट छ थप्रो।
एउटा खायो।
हाम्रो यो क्यामेराम्यान चिपेर गिफ्ट दिनुहुन्छ, किनकि हाम्रा यो सल्लाहकार इन्द्रले र ग्रुपका
भन्नु मिल्दैन। यो बागचल यो बागचल खेल चाहिँ नि मेरो विचारमा यो रेड लेभलको चाहिँ नि बाजी निकै राम्रो बाजी छ।
प्रबोधन गरियो। किशन भाइ, तपाईँको कुन लेभल हो? रमाइलोको लागि मात्रै
कसरी चालिन्छ बाघ?
फिर्ता गर्ने कि ती चाल्ने?
यहाँ चाल्ने।
उहाँ चाल्नु न, मैले हालेकै छैन क्या।
त्यहाँ लैरहनु
लगाऊ भने कि दाइले चाल्ने हो, तपाईँले फिर्ता ल्याउने भयो फिर्ता कहिले के होइन। अब तपाईँको पालो होइन, तपाईँले यहाँबाट यहाँ लाने कि नलाने? अघि हिमालले भनेको
अहिले के भने यो
तपाईँ बुढा लान चाहिँ त्यहाँ पर्दैन, ठिकै छ। अब
जहाँ बाघ छुन्छ त्यो मान्छे बहादुर हो। बाख्राले बाघ थुनेर यहाँ हो र बाख्राले बाघ थुनेर राखिन्छ। मजा लिइरहनु भएको थियो। शीतल भण्डारी पनि एकदम इन्टरटेनमेन्ट गरिरहनु भएको छ। चेतनजी तपाईँलाई आउँछ?
आउँछ, मैले पनि खेलेको। अब
तपाईँले यहाँ चाहिँ पर्यवेक्षक रूपमा व्यवहार गरेको आफ्नो चोरी हुन सक्छ, आफ्नो चोरी हुन सक्छ।
जहाँ राखेर अब सबै खान्छ ल तपाईँ। सिधै तपाईँ।
किशन भाइ, अब गेम अफ गरौँ, बेला धेरै लामो जान्छ। मैले
एकछिनपछि
किशन भाइ, तपाईँको सम्पत्ति जाने केही होइन, त्यो एउटा चिज मात्रै जान्छ, नडराउनुहोस्। किन त्यो थरथर
ब्ल्याक लेभल भने त भेरी
कृष्ण सर थरथर काम्नु भयो।
आएर यसरी हिँड्नु भनेको एउटा विशुद्ध सेवा हो। एउटा यसमा स्वार्थ केही पनि लुक्नुहुन्न। यसले म यति कमाउँछु, यति प्रकार म पपुलर हुन्छु, त्यो गर्न भएन। हामीले विशुद्ध सेवा भनेर एउटा साझा सङ्गठन, एउटा सदस्यहरूलाई के चाहिन्छ, के गर्नुपर्छ भनेर गऱ्यौँ भने त्यो एकदम राम्रो। देवी यहीँ सिन्धुली रामेछाप मात्रै भएको छ। यसलाई अलि परिमार्जित गरेर, अलि ग्लोबलाइजेसन गरेर, अलि लामो ठुलो बनाएर अरू जिल्लाहरूलाई पनि समेट्न सक्यौँ भने यो धेरै राम्रो हो। धेरै छाता सङ्गठन हुन्छ। त्यो हाम्रा समितिको साथीहरूलाई पनि केही सहयोगहरू हुन्छ सबै।
यो हाम्रो चिजलाई पनि यति रमाइलो बनाएको छ, मान्छे रमाइलो हुनुहुँदो रहेछ। At the same time say very humble, so त्यसले चाहिँ झन् सुनमा सुगन्ध थपिदियो।
प्रदान गरिदिनु भएको विशेष धन्यवाद र यो सहयोग कन्टिन्यू रहन्छ।
त्यसलाई चाहिँ बल युज गर्ने कि ल सबैजना बाहिर गएर हात धोएर आउनुहोस् है, हात धोएर।
एकदम यो इस्कुसको मुन्टा प्लस फर्सीको मुन्टा दुवै मिक्स छ, धेरै राम्रो छ, एकदम लोकल अर्ग्यानिक चिज हो यो। त्यो कारणले गर्दा एकदमै यो चाहिँ उत्कृष्ट अहिलेसम्मको देशभरिको मान्छे खाँडादेवी मन्दिर आउँदा यो होमस्टेमा बसेर तपाईँहरूले खान सक्नुहुन्छ गर्ने मान्छे हो क्या।
मेरै आउने हो, मेरै आउने गरेर हो यो।
कोदो त खानै पऱ्यो नि बाबु। वास्तवमा यसरी अचार चुपेर खानुपर्छ है। हाम्रो तरकारी त आइटमै बढी भयो त अनि के हो?
ढेँडोलाई त एउटा मात्रै,
यस्तो एउटा अचार, एउटा यस्तो अचार चुपेर खाने। हाल हाल कहाँ खानु?
हाम्रो चाहिँ त्यो
छेउमा त होला नि।